ल हेर्नुहोस् है, उल्लाबारी मनोहर सामुदायिक वन उपभोक्ता समूहमा म चाहिँ आएको छु। यहाँ चाहिँ किन आएको भन्दा म कम्पोस्ट मलहरू बनाउँदैछ अरे, त्यही भएर बुझ्नको लागिरहेछ। ओहो, ठ्याक्क मैले देखेँ कम्पोस्ट मल बन्दै गरेको सक्नुहुन्छ। अनि यो चाहिँ मनोहरा सामुदायिक वन उपभोक्ता समूहको भवन हो। मैले पनि उल्लाबारीले नोटिस लगाएको थियो र मैले निवेदन छु। अनि मैले त्यो योजना चाहिँ पारेको भन्दा पनि सहजीकरण चाहिँ कृषि विभागले गर्दैछ र उहाँको कृषि उल्लाबारी कृषि प्रमुखले चाहिँ मलाई भन्नुभएको छ, मनोहरालयमा जानुहोस्, एकचोटि हेर्नुहोस् भन्नुभएको थियो र त्यहाँ म हेर्न आएको छु। राइट, ल त्यो चाहिँ के कस्तो रहेछ, मैले पहिले फोटोमा चाहिँ हेरेको थिएँ। अनि थोरै यो यति चाहिँ देखेको थिएँ मैले, तर अहिले चाहिँ म हेर्दैछु। यो चाहिँ कम्पोस्ट प्राङ्गारिक मल बनाउने योजना हो, साह्रै राम्रो रहेछ। यो चाहिँ हेर्नुहोस् है, यसरी मैले टेप ल्याउनु पर्ने थिएछ। अनि यो चाहिँ राम्रो रहेछ। यो चाहिँ माथि यतिको चाहिँ राम्रै हो जहाँसम्म लाग्छ। चाहिँ लगभग यो चाहिँ 4 फुट जस्तो हाइट होला। यहाँ चाहिँ हिसाब गरौँ, 7 2 3 4 5 6 7.70 35 35 र 7 42 जस्तो हुने रहेछ। यहाँ अब यो गरौँ, यहाँ चाहिँ 42 इन्च रहेछ यो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 भनेको 770 140 140 प्लस 70 30 30 35 70 35 35 70 140 प्लस 35 भनेपछि 140 50 60 70 75 175 इन्च रहेछ। यहाँको हेरौँ कति छ, 1 2 3 4 भनेपछि 7.70 14 14 28 28 इन्चको फरक रहेछ। यहाँ चाहिँ यो हाम्रो कृषि प्रमुखले भन्नुभएको थियो यसको ड्रेनेज के बनाउनु भनेपछि ड्रेनेज भएको रहेछ। यो चाहिँ यहाँबाट देख्नुहुँदैछ यसरी, यो चाहिँ जिरो बनाउनु पर्छ मुनि लेन्थ यसरी। अनि यसरी यो चाहिँ यहाँबाट बग्ने ठाउँ चाहिँ अलिकति म इन्जिनियर त होइन तर असम्भव जस्तो लाग्यो उताबाट हेर्नुहोस् है, त्यसरी त्यहाँबाट ल्याउनु असम्भवै छ है यहाँसम्म ल्याउन। अनि यहाँ पनि रहेछ। यो चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको यहाँ रस सबै बगेर यहाँ आउने ठाउँ हो यसरी। अनि ल तपाईँहरूलाई के कस्तो लाग्छ होइन, मलाई अब थप जानकारी लिन चाहनुहुन्छ, म पनि यो प्राङ्गारिक मल बनाउने उद्योग गर्दैछु र मैले भिजिट गर्न आएँ सामुदायिक वनको। यति भन्दै मेरो भ्लग चाहिँ यहाँ अन्त्य गर्छु। अनि तपाईँहरूलाई केही थप जानकारी लिनुपर्ने भने मलाई यसरी कमेन्ट गरेर सोधिदिनु हुन विनम्र अनुरोध गर्छु, अथवा मेरो यहीँ छ सबै फोन नम्बरहरूमा पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। धन्यवाद।